गुड मर्निङ, नमस्कार, सत श्री अकाल। पाई माइनिङमा जोइन भएर जो जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ल्याङ्ग्वेजको प्रब्लम भइरहेको छ। उहाँहरूले चाहिँ आफूले भएर आफ्नो ल्याङ्ग्वेज, हामी नेपालमा रहेर नेपाली ल्याङ्ग्वेजबाट पाइको ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने हो भन्ने बारेमा चाहिँ आज म बाहिर आएको छु र यहाँबाट चाहिँ तपाईँलाई भिडियो बनाएर देखाउने छु कि पाइको ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने भनेर। तपाईँलाई यो भिडियो एकदमै उपयुक्त हुन सक्छ। यदि तपाईँको साथी फ्रेन्ड कसैलाई पनि ल्याङ्ग्वेजको बारेमा थाहा गर्नको लागि छ भने चाहिँ यो भिडियो सेयर गर्नुहोला। अहिलेसम्म तपाईँले मलाई फलो गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। प्रत्येक दिन यसै गरी तपाईँहरूलाई पाइका नयाँ नयाँ शब्दहरू या नयाँ नयाँ अपडेटहरू नेपाली ल्याङ्ग्वेजबाट नै तपाईँलाई प्रसारण गर्नेछु। अब ढिलाइ नगरिकन भिडियोलाई सुरु गरौँ है त, स्क्रिन सेयर गरेर।
सदा जस्तै आज पनि म तपाईँहरूलाई मेरो स्क्रिन सेयरमा देखाइरहेको छु र भन्ने पनि गर्छु कि तपाईँहरू पाई माइनिङ गरिरहनु भएको छ भने कुनै पनि जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गरिदिनु होला। त्यही कमेन्ट्सको आधारमा मैले बनाउने छु। अब यहाँ म गइसकेको छु र खोलिसकेको छ। यता दाहिनेपट्टि हेर्नुहुन्छ भने तिनवटा घेरा देखिन्छन्, जहाँपट्टिबाट तपाईँले त्यहाँ धेरै अप्सनहरू छन्, जसमा धेरै अप्सनहरूका बारेमा मैले बताइसकेको छु। त्यसैको जस्ट अपोजिटमा जानुभयो भने त्यहाँ चाहिँ EN देखाएको हुन्छ। त्यो चाहिँ वर्ल्डको नक्सा जस्तो देखाएकोमा क्लिक गरिसकेपछि त्यो ल्याङ्ग्वेज हो, जहाँ पाइले 52वटा ल्याङ्ग्वेजहरू प्रोफेन्सीहरू त्यहाँ चाहिँ एभाइलेबल गराएको छ। 52वटा कन्ट्रीका या 52वटा ल्याङ्ग्वेज जसले बुझिरहेको हुन्छ त्यस हिसाबबाट तपाईँहरू पढ्न सक्नुहुन्छ। जस्तै यहाँ मैले नेपाली ल्याङ्ग्वेज भेटाएको छु र नेपाली ल्याङ्ग्वेजलाई क्लिक गरिसकेपछि पहिला जुन इङ्ग्लिसमा थियो अहिले चाहिँ यो नेपालीमा आएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ। जस्तै च्याटभित्र जानुहोस्, च्याटभित्र गइसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ नमस्ते भनेर देखाएको छ। त्यो चाहिँ पाइनर्सहरूको नेपाली ग्रुप रहेको छ। जति पनि नेपालीहरू हुनुहुन्छ त्यो ग्रुपमा गएर तपाईँले नेपालीमा च्याट गरेर सोध्न सक्नुहुन्छ कि के छ विशेषता, यो कसरी काम गर्छ र भन्ने त्यस्ता धेरै कुराहरू तपाईँले त्यहाँबाट सोध्न सक्नुहुन्छ। यदि तपाईँ अहिले यो हेरिसकेपछि तपाईँलाई लाग्छ कि यो हुन्छ भने आशा गर्छु तपाईँले यो हेरिसकेपछि चाहिँ धेरै कुरा सिकिरहनु भएको छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ पहिला इङ्ग्लिसमा थियो रिड मोर भने अहिले नेपालीमा भइसकेको छ, थप जान्नु। यसरी नै ल्याङ्ग्वेजलाई चेन्ज हुन्छ।
आशा गर्छु तपाईँले यो भिडियो हेरिसकेपछि ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने भन्ने बारेमा त सिकिरहनु भएको होला। यदि तपाईँलाई मनमा लागेका जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला, त्यही कमेन्ट्सको आधारमा मैले भिडियो बनाउनेछु। धन्यवाद।